दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदाजय फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछु भन्दै अब भने यसै भिडियोतर्फ लागु हुँदैछु। साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने हेर्नुहोस् त यहाँ के भएको छ। साथीहरू, अब भने यता जो चाहिँ दुर्घटना भएका व्यक्ति थिए उनका श्रीमती र आफन्तजनहरू चाहिँ यता हाम्रो भुन्टी र भुपेन्द्रको घरतर्फ भने आइसकेका छन्। जसमा चाहिँ साथीहरू जब भने यता हाम्रो भुन्टी र भुपेन्द्र पनि झगडा गरिरहेका हुन्छन्, सोही क्रममा यता दुर्घटना भएका व्यक्तिका श्रीमती र उनका मान्यजनहरू पनि आएका छन्। जसमा चाहिँ उनको श्रीमतीले यसरी बोलाएकी छिन्, ए ज्यान मार्ने ज्यान माराको सन्तान हो, कता छौ, यता बाहिर निस्क्यौ भनेर उनी यसरी चिच्याउँदै आफ्नो आवाजले बलको आवाज प्रयोग गरी उनी चाहिँ कराइरहेकी थिइन्।
तैँले चाहिँ मेरो नौकरीको टाउको फुटाइदिन अनि हामी चाहिँ आएर तेरो घरमा चिच्याउनु नि, हामी चिच्याउनु तेरो घरमा त भत्कियो कि तिमीहरूको टाउको फुट्यो?
सोही क्रममा यता हाम्रो भुन्टी र भुपेन्द्र पनि निस्केका थिए भने यता भीम, भूमिका र ठुल्लाई पनि निस्किनु भएको थियो।
फुटेको भए लाज अर्काको बुढाको टाउको फुटाइदिएर आफ्नो घरमा
जसमा चाहिँ साथीहरू अब भने यस्तो हल्ला सुनेपछि अब भने यता ठुल्लाले भन्नुभएको छ, भयो धेरै हल्ला नगर्नुहोस्, हामी सबैलाई थाहा भइसकेको छ र हामीले उपचार गर्दैछौँ, तैपनि तपाईँले यस्तो धेरै डाको छोड्नु पर्दैन भनेर चाहिँ भनेका छन्।
पैसा पुगेर भएर उपचार हाल्न पर्छ अरे। टाउको पनि कुनै के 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 गर्नुपर्छ भनेको सबै उपचार गरिदिनुपर्छ अनि माथि।
र अन्त्यमा साथीहरू अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ दुर्घटना भएका व्यक्तिका श्रीमतीले भनेकी छिन् कि के को सबै कुरा थाहा हुने हँ, थाहा भएको मान्छेहरू यसरी ढोका थुनेर कोठामा आएर बस्छन्, उता मेरो श्रीमान मृत्युको मुखमा हुनुहुन्छ, उसलाई दबाई पनि राम्रोसँग नगरिदिएर यता आएर बस्ने, पैसा डिपोजिट नगरिदिएको कारणले आज उहाँको दबाई पानी भएको छैन।
म मेरो बुढा ठिक नपर्छ, मेरो बालबच्चा सबै सबैजनालाई तिमीहरूले पाल्न पाइन्छ। यस्तो किन गर्नुभयो यस्तो हस्पिटलको पेसेन्ट भएकै होइन, अपरेसन पनि गर्नुपर्ने म तिम्रो मेरो तिमीले हेरेर डक्टरले हेरेर
मेरो श्रीमान पहिला जस्तो हुनुहुन्थ्यो, मलाई मेरो श्रीमान त्यस्तै चाहिन्छ। अर्काको श्रीमानलाई त्यसरी दुर्घटना पारेर चोटपटक लगाइदिएर मृत्युको मुखमा पुर्याइदिएर अहिले आफूहरू चाहिँ यसरी शान्त र आरामसँग बस्ने, खुरुक्क मेरो श्रीमान पहिला जस्तो हुनुहुन्थ्यो उहाँलाई त्यस्तो अवस्थामा पुर्याउनुपर्छ।
मलाई भनिसकेका अब डक्टरले भनेअनुसार तिमी उपचार गर्नुपर्छ। म अर्को
र डाक्टरले पनि भन्नुभएको छ कि छिटोभन्दा छिटो तपाईँहरू पैसा चाहिँ डिपोजिट गर्नुहोस् र उहाँको शरीर पहिला जस्तो हुन सक्दैन, उहाँ राम्रोसँग ठिक त हुनुहुन्छ तर उहाँको शरीरले पहिला जस्तो काम गर्न सक्दैन भनेर डाक्टरले भन्नुभएको छ।
खाली छैन अरे, सबै ठाउँमा धक्का लाग्यो अरे। त्यसैले निको हुनलाई महिनो पनि लाग्न सक्छ, वर्षौँ पनि लाग्न सक्छ, तर पनि तिम्रो बुढो पहिलाको जस्तो चाहिँ हुँदैनन् भनेर भनेका छन् डाक्टरले।
तिमीहरू दाम्लाहरूले मेरो श्रीमानलाई राम्रोसँग औषधि उपचार नगरिदिने अनि अहिले आएर चाहिँ यहाँ तिमीहरू चाहिँ हल्ला गर्छौ।
मलाई मेरो बुढो पहिलाको जस्तै चाहिन्छ, पहिलाको जस्तो नभएसम्म हाम्रो चाहसम्म तिमीहरूले पालिदिनु पर्छ, बुझ्यौ?
मेरो श्रीमान अहिले त्यस्तो अवस्थामा हुनुहुन्छ, उहाँको औषधि उपचार भएको छैन ताकि तिमीहरू पैसा डिपोजिट नगरिदिएको कारणले। आज तिमीहरूले राम्रोसँग सवारी चलाएको भए आज यस्तो घटना हुन्थ्यो, अनि तिमीहरूले पैसा डिपोजिट नगरिदिने, आज मेरो श्रीमान मृत्युको मुखमा हुन्छ, त्यस्तो श्रीमानलाई मैले आज छोडिरहेको थिएँ, तिमीहरूले के गरेको यसमा भनेर चाहिँ भनेकी छिन्।
हेर्नुहोस्, मैले जानी जानी तपाईँको श्रीमानलाई गाडीमा हालेको होइन, तपाईँको श्रीमान आफै मेरो गाडीमा ठोकिनु भएको। तपाईँ गाडीमा थाहा छ?
जसमा चाहिँ साथीहरू अब हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ जे नहुनु पर्ने थियो त्यो भइसकेको छ।
उपचार गर्न पाएँ भन्दै जे पाए त्यो चेकअप गराउने, होल बडी चेकअप गराउनु भन्दै किन गराएन तपाईँले चेकअप?
जसमा चाहिँ यता हाम्रो भुन्टी भुपेन्द्र र टोकले भने यता आफ्ना आमालाई र सासु आमालाई भेट्नतर्फ हस्पिटलतर्फ चाहिँ गएका थिए।
तिम्रो दुर्घटनामा परेपछि कहाँ कहाँ के के हुन्छ मैले होल बडी चेकअप कुनै टाउको फुटेको घरमा गाडी पनि
तर बिच बाटोमा यस्तो हुन्छ भन्ने आशंका त हाम्रो भुन्टीले त गरेकी थिइन्, तर पनि हाम्रो भुपेन्द्रले भुन्टीको कुरालाई चाहिँ इन्कार गरेका थिए। जसमा चाहिँ भयो तिमीले मलाई धेरै कुरा सिकाउनु पर्दैन, मसँग लामो समयको अनुभव छ र मैले लामो समयसम्म गाडी चलाएको छु, कस्तो अवस्थामा के हुन्छ भन्ने कुरा राम्रोसँग थाहा छ, यसै कारणले तिमीले मलाई धेरै सिकाउने काम चाहिँ नगर भनेर चाहिँ साथीहरू अब भने यता हाम्रो भुपेन्द्रले हाम्रो भुन्टीलाई भनेकी थिइन् र हाम्रो यता भुन्टीले भनेकी थिइन् कि बुढा अलिक राम्रोसँग गाडी चलाउनुहोस् भनेर पहिले नै आशंका गरेकी थिइन्, तर पनि हाम्रो भुपेन्द्रले हाम्रो भुन्टीको कुरा चाहिँ सुनेनन्।
मेरो बुढालाई गाउँमा कुकुरले टोकेको छ अरे, छोराले सुनेको रहेछ, मेरी बुढी भनेर विरोध भएको बालबच्चाको भोकै भोकै बस्दाखेरि मेरो बुढा त्यति मान्छे हस्पिटलमा लग्छन् र म यहाँसम्म आइपुगेँ। हिजो छोराले पैसा पठाएर बुढोले पनि तिम्रो गाडीले म्याउलाई फिटिङ पारेको।
र अन्त्यमा साथीहरू हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ साथीहरू अब भने ती दुर्घटना भएका युवकका श्रीमतीले चाहिँ उसको होल बडी चाहिँ चेकअप गरेकी छिन्। जसमा चाहिँ उनको होल बडी चेकअप गर्दाखेरि चाहिँ उनको सबै शरीरका अङ्ग प्रत्यङ्गहरू चाहिँ भाँचिएको, टुटल फुटल भएको र शरीरका कुनै पनि अङ्गहरूले चाहिँ अब काम गर्न नसक्ने भएको भनेर चाहिँ उनले बताइदिएका छन्। सोही क्रममा उनको श्रीमती र उनका आफन्तजन भने हत्तर पत्तर आत्तिएर चाहिँ यता हाम्रो भुपेन्द्रको घरतर्फ आएका छन्। साथीहरू अब भने यहाँ के भएको छ हेर्नुहोस् त, जसमा चाहिँ यता अब भने ती व्यक्तिले भनेकी छिन् कि जबसम्म मेरो श्रीमान राम्रोसँग ठिक हुनुहुन्न तबसम्म तिमीहरूले मलाई र मेरो सम्पूर्ण परिवारलाई खर्च तिमीहरूले बेहोर्नुपर्छ, मेरो श्रीमानलाई त्यस्तो अवस्थामा पुर्याइदिने अनि तिमीहरूले चाहिँ यस्तो गर्ने भने चाहिँ जब हाम्रो ती दुर्घटना भएका व्यक्तिका श्रीमतीले भनेकी थिइन् तब यता भुपेन्द्रले भनेका छन् यो कस्तो अचम्म हो, यस्तो कहीँ पनि छैन, बिरामी भएको व्यक्तिलाई हामीले दबाई पानी गरिदिन्छौँ त भनेकी छौँ नि, तपाईँहरू किन यसरी ठुलो स्वर गर्नुहुन्छ हँ, अनि तपाईँको परिवारलाई पनि हामीले पाल्न पर्ने हो भनेर साथीहरू अब यता भुपेन्द्रहरू पनि झर्किएका छन्। जसमा चाहिँ यता ती दुर्घटना भएका व्यक्तिका श्रीमतीले चाहिँ भनेका छन् कि यस्तो किन नगर्ने, अर्काको श्रीमानलाई त्यस्तो अवस्थामा पुर्याइदिने अनि औषधि उपचार केही पनि नगरिदिने, अहिले आएर तिमीहरूले यस्तो बोल्न मिल्छ भनेर साथीहरू अब भने ती व्यक्तिका श्रीमतीले पनि भनेकी छिन्। र साथीहरू अब भने यहाँ हेर्नुहोस् त, जसमा चाहिँ यता हाम्रो भुन्टी आफ्ना आमालाई चाहिँ चम्सुरको साग र खाना बोकेर जान लागेकी थिइन्, तर अब भने यस्तो विडम्बना आयो जसमा चाहिँ साथीहरू अब भने यता हाम्रो भुपेन्द्र र यता ठुल्लाई भने अब हस्पिटलतर्फ चाहिँ जानुभएको छ।
के कुरा गर्नु शहीदी बच्चाहरूले तपाईँलाई सन्चो भएपछि हामी घरमा आफूलाई आफूलाई यो सब सफा गर्नै पर्दैन भोलि बाउ दिएपछि आफू गएर आराम गरिदिनु है।
जसमा चाहिँ अब भने साथीहरू हेर्नुहोस् त के आइलागेको छ, जसमा चाहिँ भुपेन्द्रले एकदमै धेरै घमण्ड गरेका थिए र उनको परिवारले पनि एकदमै घमण्ड गरिरहेको थियो ताकि आफ्नो धनको घमण्ड गरिरहेका थिए। त्यो धनको घमण्ड कतिन्जेलसम्म गर्ने हो साथीहरू? जस्तो हामी नाङ्गे यो संसारमा त्यसै हामी नाङ्गे नै जानुपर्छ र हामीले कमाएका सबै थोकहरू चाहिँ यही संसारमा हामीले छोडेर जानुपर्छ। विलासी जीवनहरू हामी जब चाहिँ हाम्रो जीवनमा चाहिँ प्रयोग गर्दै जान्छौँ तब हाम्रो विलासी दिनहरू सीमित हुँदैनन् र असीमित हुन्छन्। त्यस्तै गरी साथीहरू अब पनि यता हाम्रो भुपेन्द्र र यता ठुल्दाई पनि हस्पिटलतर्फ जानुभएको छ। अन्त्यमा साथीहरू अब भने उसको औषधि उपचार त भइरहेको छ, तर पनि यता हाम्रो भुन्टीको आमाले चम्सुरको साग र खानपान पनि खान सक्नुभएको छैन, जसमा चाहिँ उहाँलाई यही थाहा छ कि मेरो छोरी कतिखेर आउँछिन् भनेर छोरीको पर्खाइमा बसेकी आमाको अवस्था पनि हेर्नुहोस् त साथीहरू, जसमा चाहिँ बुढ्यौली अवस्था लागेको छ, त्यही माथि झन् दमको अवस्था हुनुहुन्छ, त्यसरी सेलिन पानीहरू चाहिँ चढाइरहेको छ, अक्सिजन नाकबाट दिइरहेको छ। यस्तो अवस्थामा साथीहरू यता हाम्रो भुपेन्द्रले एक छाक खाना पनि दिएका छैनन्, जसमा चाहिँ यता भुन्टीले आफ्नो आमालाई लग्दिनँ भनेर चम्सुरको साग त बनाएकी थिइन्, तर त्यो चम्सुरको साग पनि तिनले थन्काएर राख्नु परेको छ। जसमा चाहिँ साथीहरू अब भने हाम्रो भुन्टी पनि आफ्नो आमालाई खानपान लिएर जान्छु भनेर चाहिँ गएकी थिइन् र सोही क्रममा ती दुर्घटना भएकी युवकका श्रीमती पनि थिइन्। र साथीहरू अब त हाम्रो भुन्टीले जति नै सम्झाइ बुझाइ गर्दा पनि ती व्यक्तिका श्रीमतीहरूले भने उनले चाहिँ सम्झेकी छैन, जसमा चाहिँ यो त धनाढ्य व्यक्ति हो, यिनीहरूसँग जति पनि पैसा छ यिनीहरूले यसै छोड्ने हो र हामीले त होटेलको खाना खाने हो, हामीलाई घरको खाना मन पर्दैन भनेर जब चाहिँ हाम्रो भुन्टीले आफ्नो आमालाई लगिदिएको खानेकुराहरू चाहिँ दिएकी थिइन्, ताकि त्यो खाना एकदम फ्रेस थियो। जसमा चाहिँ हाम्रो भुन्टीले भनेकी थिइन् कि होटेलको खाना खानु हुँदैन, तपाईँ र हामी एउटै त हो नि, होटेलको खानाहरू कस्तो कस्तो हुन्छ, यसै कारण मैले घरबाट तातो तातो खाना ल्याएको छु, एकदमै राम्रो खाना छ, यही खाना खाएर दिन कटाउनुहोस् न है भनेर चाहिँ भनेकी थिइन्। अन्तमा साथीहरू ती व्यक्तिका श्रीमतीले चाहिँ होइन हामी त होटेलकै खाना खाने हो भने चाहिँ उनले चाहिँ ठुलो स्वर गरेकी थिइन्। अन्त्यमा साथीहरू अब भने हेर्नुहोस् त यहाँ के भएको छ र बल्ल हाम्रो भुन्टीले चाहिँ अब भने तिनका श्रीमतीलाई पनि सम्झाइ बुझाइ गरिदिएकी छन् र त्यो खाना चाहिँ तिनलाई पनि छोडिदिएर गएका छन्। र ती व्यक्तिका श्रीमतीले भनेका छन् कि ओहो यिनीहरू त निकै धनी मनी रहेछन् र आज अरू व्यक्तिकोमा भएको भए आज यस्तो दुर्घटना गर्दा पनि उनीहरूले केही ख्याल वास्ता गर्ने थिएनन्, तर जे होस् राम्रैको गाडीमा ठोकिनु भएको रहेछ र उहाँको औषधि उपचार भइरहेको छ, नत्र भए अरू व्यक्ति भएको भए त यस्तो कहाँ हुन्थ्यो र भने चाहिँ बल्ल उनको होस र चेत आएको छ। र अन्त्यमा साथीहरू अब भने तिनले भनेकी छिन् कि यस्तो घटना हुँदा पनि कति राम्रोसँग सम्झाइ बुझाइ गरेको र कस्तो राम्रो व्यक्तिहरू रहेछन्, कस्तो व्यक्तिको गाडीमा ठोकिन पुग्नु भएछ, एकदमै राम्रो गाडीमा ठोकिन पुग्नु भएको रहेछ र उहाँको मान्छेहरू पनि एकदमै राम्रो रहेछन् भनेर साथीहरू उनले भने त्यो सोचिरहेकी छिन्। साथीहरू धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भन्ने कुरा हामी सबैलाई त थाहा छ, तर पनि थाहा थाहा भई भई हाम्रो वास्तविक जीवनमा चाहिँ कुनै न कुनै दिन चाहिँ यस्तो घटना चाहिँ घटिरहेको थियो। र आजको दिनमा पनि साथीहरू हामी केही पनि कल्पना गर्न सक्दैनौँ ताकि हाम्रो जीवन र क्षणिक छ। त अवश्य नै साथीहरू यता हाम्रो भुन्टी आमालाई पनि भेट्न गएकी छिन्, जसमा चाहिँ यता उनले पहिले नै भनेको थिइन् कि आमा तपाईँलाई के खान मन लागेको छ, जे खान मन लागेको छ मैले त्यो तपाईँलाई ल्याइदिन्छु भनेर चाहिँ भनेको थिइन्। अनि साथीहरू यहाँ हेर्नुहोस् त कस्तो विडम्बना छ, जसमा चाहिँ यता भीम र भुपेन्द्र पनि हस्पिटलतर्फ गएका हुन्छन् र उनलाई छिर्न दिएकी हुँदैनन्, जसमा चाहिँ उनीहरूले चाहिँ अब भने उल्का पाइसकेका छन् कि ताकि अब भने जो चाहिँ दुर्घटना भएको व्यक्ति थियो उसको श्रीमतीलाई भने यसले अरू अरू कुराहरू लगाएर चाहिँ उसलाई एक ढालको बनाइसक्यो भने चाहिँ उनीहरूको दिमागमा चाहिँ त्यो नराम्रो कुराहरूले सोचिरहेको छ र खेलाइरहेका छन्। र अब भने साथीहरू जब चाहिँ उनीहरू दुवैजना दाजु बहिनीले चाहिँ बाटो छेकेका थिए, अब भने हाम्रो भुन्टीले हतन पत्ता त्यो हातलाई पनि छेकिदिएकी छन् र उनी घरतर्फ गएकी छिन्। उनले आफ्नो आमालाई भेट्न पनि पाएकी छिन्, जसमा चाहिँ आमा कति धेरै आशा र भरोसा गरेर बस्नुभएको छ। साथीहरू अब भने यहाँ हेर्नुहोस् त के भएको छ, जसमा चाहिँ उनी त घरतर्फ फर्केर गइसकेकी छिन् र यता भीम र भुपेन्द्र यानि कि सरी साथीहरू भूमिका र भीमले भने यता आफ्नो छतन पत्र ठुलो दाजुलाई चाहिँ फोन गरेर भनेका छन् कि दाइ भुन्टीले फेरि अर्को गल्ती गरिसकेकी छि, जो चाहिँ दुर्घटना भएको व्यक्ति थिए उसको श्रीमतीलाई चाहिँ उसले अनेकौँ कुराहरू चाहिँ लगाएर आफ्नो ढालमा पारिसके, अझ कति पैसा लाग्ने हो थाहा छैन दाइ, यसै कारणले अब भने यो कुरालाई हामीले जसरी भए पनि अन्त्य गर्नुपर्छ भनेर चाहिँ उनले अनेकौँ कुराहरू चाहिँ लगाइदिएकी छिन् आफ्नो दाजुलाई, जसमा चाहिँ अब भने यता ठुलो दाइले भन्नुभएको छ कि ल ल अहिले राखिदियो, अब त्यो कुरा पछि नै सोचौँला, अब भने हामी यता हस्पिटलतर्फ चाहिँ जान लागेका छौँ भनेर चाहिँ उनले चाहिँ भनेका हुन्छन्।
मै त हाम्रा घरमा के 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 क्यान्टिन त्यही भएर बुढालाई सँगै राख्नु खासै राम्रो होइन। राम्रो नभए आफ्नो छोरीको हेर्न लान्छ अरे। त्यही भएर तपाईँले एउटा अनुरोध गरेँ, त्यति गरिदिनु तपाईँले मेरो बुढा अगाडि गएर धेरै किच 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 गर्नुभएछ। अब तपाईँले बुढालाई गर्न सक्नुपर्छ, तपाईँ तर तपाईँ टाइममा पराएर टाइमभन्दा बढी टेस्टहरू गर्न नदिनु, टाढा टाढाबाट कहिले पनि हेर्न लाउनुहुन्छ, कहिले कता कता हेर्न लानुहुन्छ।
र अन्तिममा साथीहरू अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ हाम्रो भुन्टीले एकदमै राम्रोसँग सम्झाइ बुझाइ गरेका थिइन् उनका श्रीमतीलाई, र खाना पनि तपाईँहरूले होटेलको खाने होइन मैले बनाएर ल्याइदिइहाल्छु त, घरको खाने कुराहरू खानुहोस्, एकदमै स्वास्थ्यकर खानाहरू छ, त्यो खानाले कुनै पनि किसिमको हानि नोक्सान पुर्याउँदैन, घरमा भएका खानेकुराहरू सबै एकदमै पोषणयुक्त खानाहरू छन्, जसमा चाहिँ तपाईँहरूलाई कुनै पनि किसिमको खराब चाहिँ हुँदैन भनेर चाहिँ तिनीहरूले त्यसरी भनेको थिइन्।
त्यस्तो गर्नै पर्यो। कहाँ कहाँ असर पर्यो डक्टरले त्यही गर्नुपर्ने उपचार त गरिराख्नु भयो, तर तपाईँले अलि अब यो एक्सिडेन्ट भइसकेपछि सबैले पर्छ अब जस्तो गरे पनि सबैले
तर साथीहरू अन्त्यमा विडम्बना यस्तो आइदियो कि जसमा चाहिँ हरेक गल्तीको दोषहरू चाहिँ हाम्रै भुन्टीले भोग्नु भएको छ।
त्यस्तो केही मलाई।
कहिले उनलाई बिरामी भएका व्यक्ति जो चाहिँ दुर्घटना भएको व्यक्ति आज दुर्घटना भएको पनि हाम्रै भुन्टीको कारण भनेर उनकै श्रीमानले भनेका छन्। र जुन चाहिँ भूमिकाको जीवनमा घटना घटेको छ त्यो घटना पनि उनको परिवारले भुन्टीले नै गरेको भनेर चाहिँ सोचिरहेका छन्। अनेक कुरालाई सानो कुरालाई पनि उनीहरूले तमासा बनाएका छन् र हरेक कुरा झुट कुरालाई पनि उनीहरूले आज भुन्टीले नै गरेको यो सब थोकको कारण चाहिँ भुन्टी नै हो र भुन्टीले गर्दा आज जीवनमा यस्तो घटना घटेको छ भनेर उनको परिवारले त्यो सोचिरहेका छन्। विडम्बना यो छ कि हामी कसको आशा र भरोसा गर्यौँ ताकि हाम्रो आशा र भरोसा केवल हाम्रो भुन्टी मात्र छिन्, जसमा चाहिँ हामी सबैलाई लागिरहेको थियो कि भुपेन्द्र एकदमै सही छन्, भुपेन्द्रले जे आफ्नो श्रीमतीलाई जस्तो व्यवहार गरेका छन् अरूले पनि यस्तै कुराहरू सिक्नुपर्छ भनेर हामीले चाहिँ कति धेरै गुणगान हाम्रो भुपेन्द्रको बारेमा गाइरहेका थियौँ। तर हाम्रो भुपेन्द्र त्यस्तो चाहिँ रहेनन्, जसमा चाहिँ उनले आफ्नो परिवारको कुरा सुनेर आज हाम्रो भुन्टीलाई नै अनेकौँ दोषहरू चाहिँ दिइरहेका छन्, जसमा चाहिँ बिचारे भुन्टीले केही नै गल्ती गरेका थिइन् र हरेक गल्तीको दोष चाहिँ उनले नै भोग्नुपर्ने। खै कस्तो जीवन कस्तो भाग्य लिएर आइन् त्यो घरमा, जसमा चाहिँ जुन दिन भुन्टी हाम्रो भुपेन्द्रको घरमा भित्रे त्यो दिनदेखि आज हाम्रो भुन्टीले कहिले पनि सुख पाएनन्। कहिले सासूले गर्ने व्यवहार फरक, कहिले देवरले, कहिले नन्दले गर्ने व्यवहार सबै फरक फरक थियो। त्यहीमाथि आफ्नो श्रीमान भनाउँदाले पनि गर्ने व्यवहार निकै खराब देखेर उनी धेरै चिन्तित छिन्। हाम्रो भुन्टीको मुहारमा कहिले पनि सुख देख्न पाइने भएन साथीहरू, जबकि हाम्रो भुन्टी निर्दोष छिन् तर पनि हरेक दोषहरूसँग हरेक समस्याहरूसँग युद्ध गरिराख्नु परेको छ। अन्त्यमा साथीहरू अब भने यता हाम्रो भुपेन्द्र र ठुल्लाई पनि हस्पिटलतर्फ चाहिँ पुगिसकेका छन्, मेट्रा हस्पिटलतिर तर्फ। र उनीहरू साथीहरू अब भने यता डिपोजिट गर्न चाहिँ पठाएको हुन्छ, जसमा चाहिँ पैसा चाहिँ 7 लाख रुपियाँ हुन्छ। जसमा चाहिँ साथीहरू अब भने यता हाम्रो भुपेन्द्रले आफ्नो ठुल्दाइसँग भनेका छन् कि दाइ तपाईँसँग पैसा छ र भनेर। र यता ठुल्दाइले भन्छन् कि पैसा यत्रो वर्षमा तैँले बिजनेस गरेको पैसा कहाँ राखिस् हँ, त्यत्रो पैसा तँसँग हुनुपर्ने हो भनेर चाहिँ जब यता ठुल्दाइले भन्छन् तब यता हाम्रो भुपेन्द्रले भनेका छन् कि दाइ अलिक कुरा यस्तो छ भने चाहिँ जब उनले चाहिँ त्यो कुरा पनि सायद हाम्रै भुन्टीको निकाल्न खोजेका थिए होला तिनले सायद पक्कै पनि। हाम्रो भुन्टीको कारणले आज उनको बिजनेसमा कुनै पनि किसिमको चोटपटकहरू पुगेको छैन, जसमा चाहिँ हाम्रो भुन्टीले भनेअनुसार उनले कामहरू व्यवहारहरू उनको परिवारले गरेको भए आज यस्तो दिनहरू चाहिँ खेप्नु पर्थेन। तर पनि साथीहरू जे नहुनु थियो त्यो भइसकेको, जसमा चाहिँ उनीहरूकै कारणले आज यस्तो समस्याहरू चाहिँ हुन पुगेको छ। र अन्त्यमा अब भने यता ठुल्दाइले हुन्छ हुन्छ ल ल म त पैसा हालिदिन्छु नि त भनेर चाहिँ भनेका छन्। र अब भने साथीहरू यता भने उनीहरू त भने घरतर्फ फर्केका छन्। अन्त्यमा अब न त हाम्रो भुन्टीले आफ्नो आमालाई नै भेट्न पाइन्, न त आफूले पकाएको खानेकुरा आफ्नो आमालाई नै दिन सकिन्। जो चाहिँ दुर्घटना भएका व्यक्ति थिए उनीहरूले नै होटेलमा हामीले खाना खान्छौँ, हामीले घरको खाना खाँदैनौँ, यस्तो खाना खाने होइन भनेर भन्दाखेरि आज त्यही खाना आज आफ्नो आमालाई लगिदिएको खाना आज भुन्टीले जो चाहिँ बिरामी भएका युवकको श्रीमतीलाई छोडेर आएकी छिन्। र साथीहरू अब भने यहाँ के होला त बिचारी हाम्रो भुन्टीको जीवनमा, जो चाहिँ ऊ निर्दोष हुँदाहुँदै पनि उनले दोषीको सजाय भोग्नु परिरहेको छ आफ्नै परिवारबाट, त्यही समाजबाट। साथीहरू जब चाहिँ आफ्नै साथमा भएको श्रीमानले उनको साथ सपोर्ट गर्दैन भने अरूको त के नै आशा र भरोसा गर्ने, अरूले त सिर्फ गिद्धे नजर लाउने र रिस डाहा गर्ने मात्र हुन्छन्। जबकि आफ्नो श्रीमान भनाउँदाले राम्रो गरेन भने अरूको त के नै कुरा गर्ने हो र साथीहरू। अब भने साथीहरू यता जब चाहिँ यता सुकुमाया मितिनी आउनुभएको भए आज यो सबै कुराहरू चाहिँ टर्थ्यो र भुन्टीको जीवनमा यस्तो समस्या चाहिँ आउने थिएन। जसमा चाहिँ अब भने यता हाम्रो सुकुमाया मितिनीज्यू आफ्नो भुन्टीलाई सहयोग गर्नका लागि आउनुपर्छ, जसमा चाहिँ आजभन्दा पहिला पनि जब चाहिँ हाम्रो भुपेन्द्रले अखनु गरिरहेका थिए, जसमा चाहिँ हाम्रो भुन्टी र भुपेन्द्रको त्यो बेलामा पनि बिछोडको समयमा जब चाहिँ हाम्रो भुपेन्द्र नै सरी माग्न आएर एकअर्काबीच नजिक आउन खोज्दाखेरि यता हाम्रो सुकुमाया मितिनीज्यूले जसरी बाटो छेक्नु भएको थियो र जसरी एउटा कागजपत्र बनाएर चाहिँ आज भुन्टी र भुपेन्द्र एक हुन्छन्। र अब भने कसैले यस्तो भुपेन्द्रले अथवा बुढीले यस्तो समस्याहरू चाहिँ ल्याएमा छुट्टिने कुरा वा छुटाउने कुरा गरेमा हामी कानुनी अनुसार नै सजाय दिनेछु र कानुनी अनुसार नै सजाय भोग्नेछु भनेर हाम्रो भुपेन्द्रसँग त त्यो कागज त छ नि, खै त त्यो कागजको अनुसरण गरेको हाम्रो भुपेन्द्र र उनको परिवारले। कागज के एउटा देखावटी हो? तर यता साथीहरू हाम्रो सुकुमाया मितिनीज्यूले भन्नुभएको थियो कि यो कागज लगेर सिरानी मुनि राख्ने होइन, ताकि यसलाई त आफूहरू सुत्ने खाटको अगाडि लगेर राख्नुपर्छ, एल्बममा राख्ने भनेर चाहिँ पठाएकी थिइन्। तर अब साथीहरू यो सबै वास्तविक कुराहरू हाम्रो सुकुमाया मितिनीज्यूले थाहा पाउनु भएन। अब भने हाम्रो भुपेन्द्रको जीवनमा के होला त साथीहरू, जसमा चाहिँ अब भने उनले पैसा पुऱ्याउन सकेन भने एक त उनी जेलको चलानी हुनुपर्छ र उनको सबै परिवार चाहिँ डोराएर जानुपर्छ, जसमा चाहिँ उनको परिवार यो कारणले डोरिएर जानुपर्छ कि ताकि हाम्रो भुन्टी अन्जान हुँदा हुँदै पनि उनको परिवारले यतिसम्म अन्याय र अत्याचार गरेको छ, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ साथीहरू। अब भने यता कि त हाम्रो भुपेन्द्रले आफ्नो सारा शरीर आफ्नो धन सम्पत्ति बेचेर ती व्यक्तिको उपचारको लागि खर्च हुन्छ, या त जसरी हाम्रो भुन्टीलाई यतिका दिनसम्म उनको परिवारले यातना दिइरहेका छन् त्यसरी नै उनीहरू जेलको सलाइ हुनुपर्छ। तपाईँलाई कस्तो लाग्छ साथीहरू? र सुकुमाया मितिनीज्यू आएर सबै समस्याको हल हुन्छ भन्ने चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगै ती बिरामी भएका युवकका श्रीमतीहरूलाई तपाईँहरू कसरी सम्झन चाहनुहुन्छ र बिचारी हाम्रो भुन्टीका आमालाई चम्सुरको साग खान मन लागेको थियो, उहाँको सपना त अधकल्चे भए साथीहरू। र अब भने तपाईँहरू भुन्टीको आमालाई पनि के भन्न चाहनुहुन्छ, गेट वेल सन आमा भनेर उहाँको स्वास्थ्य लाभको कामना गर्नुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिन सँगै हजुरहरूलाई हाम्रो भिडियो जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
होइन के हो, आँखा हेरेर हिँड्न सकिँदैन, कता कुद्या हौ?
अब कता कुद्नु हो ओखले, सुटिङ हेर्न कुद्या। हाम्रो गाउँमा फिल्मको सुटिङ गर्न आएका रहेछन्। अब त्यो हिरो हिरोनी फिल्मको पर्दामा टिभीमा देख्दा त कस्तो राम्रो देखिन्छन्, अब प्रत्यक्ष देख्दा फेरि त्यस्तै रहेछन् कि रहेन रहेछन्, सुटिङ कसरी गर्दो रहेछन् त्यही हेरौँ भनेर कुदेको तँसँग आएर ठोकेँ। बरु हिँड सुटिङ हेर्न तँ र म सँगै जाउँ।
ए जान्न म, आफ्नो यहाँ कति धेरै काम छ, ढिलो भइसक्यो।
कस्तो रहेछ यो ओखले त, खालि कामै मात्रै गर्छ। उहाँ सुटिङमा छोटा छोटा कट्टु लाएका तिग्रा देखाएका कस्ता चुवाक चुवाक हिरोनीहरू आएका छन् रे, जाउँ छेउमै बसेर हेरिदिउँ के।
कस्तै रहेछौ तिमी बुढा त। भनेपछि तिमी हिरोनीले लगाएको कट्टु हेर्न पो यसरी स्यास्या र फ्याफ्या गर्दै कुद्दै कुद्दै मसँग ठोकिँदै ठोकिँदै हिँडेका हौ। छि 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 छि, ठुक्का, म त जान्न। मेरो त घरमा त्यो हिरोनी भन्दा पनि राम्री श्रीमती हुनुहुन्छ। बेकार मैले त्यो फिल्मको हिरोनीलाई चाहिँ किन हेर्नु पर्यो? मेरो लागि त सबैभन्दा राम्री मेरो हिरोनी मेरै श्रीमती हुनुहुन्छ। अब हेर्नै पऱ्यो भने उहाँलाई घरमा गएर हेरिहाल्छु।
किन नसक्नु, सक्छौ। कन्फिडेन्सका साथ डायलग बोल, केही गाह्रो छैन। तर तिमी नर्भस भइरहेकी छौ। तिम्रो एक्टिङ देखेर यहाँ आएका अरू पनि वाक्क दिक्क भएर आफ्नो घर लागिसके। तिम्रो यस्तै एक्टिङ हो भने तिमीले खेलेको फिल्म को हेर्न आउँछ? हेर, मैले भनेको मान, मुडमा फिलिङ्स ल्याएर एक्टिङ गर, तिमी नम्बर 1 हिरोइन हुन्छौ।
सक्दै सक्दैन, सक्दै सक्दैन, डुब्यो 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 डुब्यो
तपाईँ आएर हिरोइन झन् नर्भस हुन्छ। म एकचोटि सम्झाएर आउँछु है।
डुब्यो डुब्यो डुब्यो।
हेर, ध्यान दिएर सुन, फिलिङ्समा बोल्ने है। मेरो प्यारो मान्छे, तिमी कहाँ छौ? तिमी चाँडै आऊ। तिमी 2-4 दिन ढिलो गर्यौ भने मेरो आमा बाले मेरो अन्तै बिहे गरिदिनुहुन्छ। त्यसैले प्लिज तिमी चाँडै आऊ, चाँडै आऊ है। हो, यसरी है फिलिङ्समा आएर डायलग बोल्ने है। हेर, तिमीले साँच्चीकै राम्रो एक्टिङ गर्यौ भने तिमी हिरोइन नम्बर 1 बन्नमा कसैले रोक्न सक्दैन है। ल ल गर्ने है। Okay, lights camera camera camera
rolling clapping
Take 13।
मेरो प्यारो मान्छे, तिमी कहाँ छौ? एक दुई दिन आउनु ढिला गर्यो भने मेरो बाबा मम्मीले
के भयो?
ओहो, सरी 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 डाइरेक्टर साहब, फेरि एकचोटि भनिदिनुहोस्।
भन्दैन भन्दैन भन्दैन, तिमी जस्तो टेक खाने केटी त मेरो फिल्ममा हिरोइन बन्दै बन्दैन कहूँ। तेरिका
नाचिनुहोस् न, नाचिनुहोस् न। अब उता वर्कसपमा त राम्रो एक्टिङ गरेकी थिएँ, अब यहाँ क्यामेरा अगाडि अलिक नर्भस भयो क्या, नर्भस।
तेरिका
अब तपाईँ कराउनु भयो भने झन् नर्भस हुन्छ। म सम्झाएर आउँछु, सम्झाएर।
छुयाउ छुयाउ तेरिका।
नायिकाजी
म हाल म हाल म हाल भयो, म भन्छु, आऊ त यता आऊ त तेरिका।
के होला भनेर सुटिङ हेर्न आएको, यस्तो बिग्रिया बिग्रै हुँदो रहेछ। जाउँ फर्का फर्का।
हामी चाहिँ एकछिन बसौँ।
अब मैले कुरा गरिरहेको हिरोनीको नाम चाहिँ सुकुमाया हो हजुर, सुकुमाया।
यमा
सुकुमाया?
हजुर हजुर।
सुकुमाया नाम गरेको हिरोइन त इन्डस्ट्रीमा छैन। हामीलाई हावा गफ दिने।
अब मैले त्यस्तो हावै गफ दिएको त होइन हजुर। अब हुन त उहाँ हिरोनी भइसक्नु भएको छैन, तर हजुरहरूले चाहनुभयो भने त हुनुहुन्छ नि। उहाँ मान्छेले त्यस्तै हिरोनी हुन लायकै हुनुहुन्छ क्या हजुर। हेर्दा पनि एकदम राम्री र राम्री, अनि बोल्ने बेला पनि नबिगारिकन फरारा बोल्नुहुन्छ। उहाँ मान्छे नै त्यस्तै हुनुहुन्छ क्या हजुर, मान्छे नै त्यस्तै हुनुहुन्छ।
कति वर्ष कि छे?
ए वर्ष हजुर, वर्ष त उहाँ धेरै हुनुभएको भए त्यही 22-23 जति हुनुभयो होला हजुर, 22-23।
ल त्यसपछि हामीलाई एकचोटि भेटाउ त।
हस् हस्।
तेरिका डाइरेक्टर साहब, है तेरिका गयौँ खलाई कस्तो कुरा गर्नुहुन्छ भने अब त्यो नयाँ मान्छेलाई हिरोइन खेलाएर फिल्म नै फ्लप भयो भने के गर्ने?
तेरि नातिनुहोस् न, अब भेट्दैमा फिल्ममा लिनुपर्छ भन्ने छ र? अब भेटौँ हेरौँ होइन, रूप कति छ होइन, अनि एक्टिङ कस्तो छ पछि सोचौँला नि।
काका
ल भाइ, हामीलाई एकचोटि भेटाउनु त्यो केटीसँग।
हस् हजुर हस्।
गुरु, फिल्मको नाम पनि थुक्कै जिन्दगी के राख्या होला भन्थ्यौँ, खासमा यस्तो हुनलाई पो रहेछ त। यो पैसा आएको पनि छैन, यत्रो दिन भइसक्यो काम गरे, आउने हो होइन, अब कस्तो तनाव पो होला जस्तो छ यार।
सुन केटा,
हजुर सर, हामी रेडी लिने हो सर?
लिने होइन, प्याकअप।
होइन।
अब केही दिन सुटिङ हुँदैन।
प्लिज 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 डाइरेक्टर साहब, यस्तो नभन्नुहोस् न, एक चान्स दिनुहोस्, म गर्छु।
यहीँ जानु पऱ्यो, जानु पऱ्यो यार। हेत्तेरी।
तिमी बढी बोल्ने होइन, म तिमीसँग पछि भेटेर कुरा गर्छु। मैले प्याकअप भनेपछि प्याकअप यति बुझ्नु।
प्याकअप प्याकअप प्याकअपै प्याकअप।
ल।
नो नो नो, जाऊ।
हेलो,
दाइ कहाँ हुनुहुन्छ तपाईँ?
हामी हस्पिटल आउँदैछौँ। किन?
धेरै ढिला नगर्नुहोस् है दाइ, तपाईँहरू बिरामीको छेउछाउमै गएर बस्नुहोस्, नत्र त्यहाँ जे पनि हुनसक्छ।
होइन, तैँले के भन्न खोज्या? मैले त केही बुझिनँ नि।
अघि नै तपाईँहरू ब्लड लिन जाँदा, चौकीमा रिपोर्ट बुझाउन जाँदाखेरि भाउजू त्यो बिरामीसँग अनि बिरामीको श्रीमतीसँग लगभग 1 घन्टाभन्दा बढी गफ गरेर बसेका थिए। न त त्यो बिरामी भाउजूको आफन्त, न त कोही। त्यति धेरै कुरा किन गरे? मलाई त भाउजूले त्यहाँ पनि कुनै न कुनै चाल चलिरहेछन् जस्तो लागिरहेछ है। अब हामीले बुझ्न खोज्दाखेरि भाउजूले भूमिकालाई र मलाई धकेलेर कुटेर आफ्नो आमालाई खाना खुवाउँछु भनेर त्यहाँबाट गए। अब अहिले त हामी घरमा पो आएर बसेका छौँ। मैले भनिदिएको छु है दाइ, तपाईँहरू छिटोभन्दा छिटो हस्पिटल पुग्नुहोस् अनि त्यो भाउजूलाई बिरामीको छेउछाउ पनि पर्न नदिनुहोस्।
ल ल ल,
दाइ के भयो?
के हो के हो, म त कुरै बुझ्दिनँ भने। भीम र भूमिका उस्ता कि भुन्टी उस्ती कि? अब यो दुर्घटनाको केसमा पनि भुन्टीले ठुलो चलखेल गर्दैछ भन्दैछ भीम। अब त्यो बलात्कार गर्ने केटालाई र भुन्टीलाई सँगै राखेर कुरा के हो क्लियर नगरेसम्म भूमिका र भीमले त भुन्टीलाई जहिले पनि गलत बुझिरहन्छन्। उनीहरूको त के कुरा, तैँले पनि गलत बुझिरहेछस्, मैले पनि शङ्का गरिरहेको छु।
त्यही त दाइ, अनि भुन्टीले चाहिँ बिरामीसँग के कुरा गरेको थाहा पाएछ भीम र भूमिकाले?
खै 1.5 घन्टा गफ गरिन् रे, के के गरिन् गरिन् के थाहा मलाई।
ठिक छ दाइ, ठिक छ, अब त्यहीँ गएर कुरा गरौँला। के गर्ने दाइ, यो साल हाम्रो एकदम ठुलो दशा लागेको छ। अब हेर्नु नि दाइ, चाहिँदो नचाहिँदो टेस्ट गराएर खर्च बढाएको बढाइ छ। अहिलेसम्म 1.5 लाखभन्दा बढी खर्च भइसक्यो। अब झन् अपरेसनै गर्नुपर्ने भनेपछि कति खर्च लाग्यो। हजुरले मलाई हस्पिटल जा भनेर नभन्नु भएको भए आज यो सब हुने नै थिएन।
तैँले पनि त रङसारीबाट गाडी नचलाएको भए यो सब हुने नै थिएन। पुलिसले सिसिटिभी फुटेज हेर्दा तेरै गल्ती हो भनेर देखाउँछ। त्यसैले सानो सानो कुरामा अरूलाई दोष लाउनुभन्दा अगाडि आफ्नो गल्ती सम्झिने गर।
यो सब त्यो भुन्टी र त्यसको दाइले गर्दा भएको के दाइ। अब भुन्टीले पनि मसँग के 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 कुरा गर्दै थिइन्, अब मलाई पनि त्यो बेला एकदम रिस उठ्यो अनि यस्तो भयो दाइ, के गर्नु?
तँलाई ड्राइभिङ गर्ने बेलामा किन रिसाउनु पर्ने भन् त? सिसिटिभी फुटेजमा देखिस् होला नि तैँले कति स्पिड गाडी गुडाएको रहेछस् भनेर। रिस उठेपछि गाडी साइड लगाएर कुरो क्लियर गरेर अगाडि बढेको भए दुर्घटना हुन्थ्यो? रिसको झोकमा गाडी स्पिड गुडाउँदा कसलाई घाटा भयो? अब हाम्रो कति पैसा खर्च हुन्छ, कति समय बर्बाद हुन्छ, सोचेको छस्?
सोचेको छु दाइ, सोचेको छु, तर के गर्नु?
आउनुहोस् आउनुहोस्।
यो के छ, यो के छ, यो भाइ तेरे अब कति मात्रै हिँड्नु पर्ने, कति मात्रै हिँड्ने भने त्यो हिरोइनको घर चाहिँ गन्छेङको कहाँसम्म जानुपर्ने भन त।
टाढा छैन हजुर, टाढा छैन, आइपुग्नै लाग्यो।
जाऊ
अब ऊ त्यही हो भन्दा नि फरक पर्दैन हजुर, तर छ नि हजुर।
जाऊ जाऊ।
अब के गरे सिधै तपाईँहरू त्यहाँ जानुभयो भने उहाँलाई भेट्न खोज्नुभयो भने चाहिँ उहाँले नमान्न पनि सक्नुहुन्छ।
योमा
त्यही भएर पहिला म गएर उहाँलाई सबै कुरा भन्छु, मनाउँछु, त्यसपछि तपाईँलाई भेटाउँछु। हुन्न हजुर?
ए तेरि भाइ, जाउँ न जाउँ पहिला।
त्यही त। नो नो नो, जाऊ।
हुन्न, हुन्छ हजुर, हुन्छ हुन्छ। अब यहाँ चाहिँ अलिकति सजिलो ठाउँ पनि छैन बस्नलाई, त्यही भएर ऊ त्यहाँ माथि अलि सजिलो ठाउँ छ, तपाईँहरू त्यहाँ बस्दै गर्नुहोस्, म उहाँलाई मनाएर लिएर आइहाल्छु है हजुर।
नु ल नु, जाउँ जाउँ जाउँ।
आउनुहोस् हजुर, आउनुहोस्। अब यहाँ यसो ठाउँ पनि खुला खुला छ, अब हजुरहरू यसो यहाँ बस्दै गर्नु होला। यस्तो राम्रो यो यस्तो दृश्य पनि छ, हेर्दै गर्नु होला, फिल्ममा पनि काम लाग्न सक्छ। म उहाँलाई लिएर आइहाल्छु है हजुर।
फेटु फेट्न बसे बसे नि यहाँ त ठिङ्ग उभिएर बसिराख्नु पर्छ है।
हस् हजुर, म छिट्टै आउँछु हजुर है त।
का का का
हस् हजुर, हस्।
केटी
तँ त रित्तै आएस् त, खोइ भारी खोइ।
ए भाइ, एउटा खुसीको कुरा छ, खुसीको कुरा छ। अब मैले हजुरकी बुवालाई मनाउन सकेँ भने उहाँले मान्नुभयो भने बल्ल म तपाईँलाई भन्छु है त। ल पछि पछि।
के खुसीको कुरा भनेर जान? खुसीको कुरा छ भने त्यसै कुद्यो। जे होस् तिम्रो।
कोसिस गरिसक्नुपर्छ अरे। अब के गर्ने होला?
अब के भन्नु, अपरेसन गराइदिने आफन्तहरू यो अवस्थामा पुर्याइदिएपछि समस्यादेखि भाग्ने कुरो भएन। अनि तँसँग चाहिँ 7 लाख रुपियाँ पनि छैन। यतिका समयदेखि बिजनेस गरेर कमाएको पैसा कहाँ राखेको छौ तैँले?
दाइ त्यो अब
ल ल ल, भयो भयो भयो, छोडिदे। यो विषयमा म तँसँग पछि कुरा गरौँला। अहिले तनावै छस्, के तनाव थप्नु? बरु पैसा डिपोजिट गरेर अपरेसन गर्न चाहिँ छिटो लगाउनु पऱ्यो। ल हिँड्छौँ।
यो डाइरेक्टर छिटो गुल्चुक पिएका छौँ, कति मात्र कुराइरह, कति मात्र कुराइरह भने ठिकै भयो बा।
किन आत्तिनु भएको भने आउँछ कि आउँछ, आइहाल्छ नि।
खला
हे ल बरु यसो गरौँ, अलि हिँड्दै जाउँ, भेट भइहाल्छ कि बाटो।
जाऊ खला कानु जाउँ ल।